सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला म धरान घोपा क्याम्पमा उपस्थित भएको छु भने दर्शक महानुभावहरू, तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो बीपी कोइराला यो क्यान्सर हस्पिटल पनि स्थापना लगभग भइसकेको र सञ्चालन हुन मात्रै बाँकी रहेको यो हस्पिटल तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, धरान घोपा क्याम्पकै यो अपोजिट पश्चिमपट्टि रहेको छ भने यतापट्टि यो धरान घोपा क्याम्प हस्पिटल भने यसकै यो क्यान्सर हस्पिटल र यो डायग्नोस्टिक हस्पिटल निर्माण हुँदै गरेको छ भने सञ्चालनमा आउने कुरा जानकारी आएको छ र यो क्यान्सर हस्पिटल रहेको छ, सरकारी हस्पिटल रहेको छ भने यो आज म यतिखेर धरान घोपा क्याम्पमा उपस्थित भएको छु। यो अहिले नयाँ निर्माण हुँदै गरेको क्यान्सर हस्पिटल साथै यो डायग्नोस्टिक हस्पिटल रहेको छ भने यहाँ क्यान्सर बिरामीहरूको पनि यहाँ उपचार हुने भएको छ। यो सरकारी हस्पिटल रहेको छ दर्शक महानुभावहरू। र यो जानकारी दिनका लागि म सम्पूर्ण दर्शकहरूलाई यो भिडियो सक्दो सेयर गरिदिनु होला ताकि यो जानकारी सम्पूर्ण दर्शकहरूमा सम्पूर्ण नागरिकसम्म यो भिडियो सन्देश पुगोस् भन्ने उद्देश्यले यो भिडियो निर्माण गरेको छु। किनभने यो सन्देशले क्यान्सर बिरामीहरूलाई सहज हुने भएकोले यो हस्पिटल चाँडो सञ्चालनमा आउँदै गरेको जानकारी दिनका लागि मात्र मैले भिडियो निर्माण गरेको। दर्शक महानुभावहरू, तपाईँहरूमा लागेको प्रतिक्रिया पनि कमेन्ट बक्समा गर्नुहोला। यो क्यान्सर हस्पिटल र डायग्नोस्टिक हस्पिटल चाँडोभन्दा चाँडै यो सञ्चालनमा आउने कुरा जानकारी आएको छ र छोटो सन्देश र जानकारी दिनका लागि मैले भिडियो निर्माण गरेको छु। सक्दो सेयर गरिदिनु होला र यस्तै ताजा ताजा खबर हेर्नका लागि सृजनशील खबर हेर्दै गर्नुहोला। यहाँहरूको पल सुखमय रहोस्, यहाँहरूको जय होस्। हस्त नमस्कार। यो धरान घोपा क्याम्प नजिकै यो खाजा खाने ठाउँमा आएको छौँ। यहाँनिर के पो त्यो कुहिएको त के पो पकौडा कुहिएको फ्यालियो, खाइएन। यस्तो पनि पाइँदो रहेछ यहाँ कुहिएको पकौडा। यहाँनिर यस्तो यो खाजा खाने ठाउँमा अलिक सजग भएर सतर्क भएर खानु होला जानकारी दिन खोजेको छु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यो धरान घोपा क्याम्पमा बीपी कोइरालाकै यो क्यान्सर हस्पिटल घोपा क्याम्प हस्पिटलसँगै यो त्यसकै मार्फतमा जोडिएर यो क्यान्सर हस्पिटल निर्माण भइरहेको छ। दर्शक महानुभावहरू, धरानमा रहेको यो घोपा क्याम्पकै यो अर्को नयाँ क्यान्सर हस्पिटल डायग्नोस्टिक हस्पिटल निर्माण भइरहेको छ। यो एकदम यो केराबारी र पानमारा बिचमा रहेको यो ठुलो भवन एकदम यसरी यहाँनिर अनि यहाँ बल्ल झिकेर यसरी पुरा भएको अवस्थामा छ भने तल्लोपट्टि माथिल्लोपट्टि पहाडै पहाड छ। त्यो बल्ल चाहिँ कसले झिक्नु भएको? यो बाटो झिकेको भने एकदम हेर्दा चाहिँ रमणीय ठाउँ देखिने एकदम सुन्दर किसिमको यो केराबारी र पानमाराको बिचमा रहेको भने यो कुन खोला रहेछ भने यो कदम खोला जी हो। दर्शक महानुभावहरू, हामी झन्डै अर्को बाटो गइएछ, केराबारी चाहिँ यता पो गएको रहेछ अनि हामी अर्को बाटो गइएछ। दर्शक महानुभावहरू, अब हामी केराबारी हुँदै हामी झापा जाँदैछौँ। केराबारी यो बाटो एकदम मजाको छ, एकदम सुरेश लिम्बू। अब हामी जानेछौँ। दर्शकहरू, यतापट्टि पानमारादेखि माथिल्लोपट्टि यसरी पहाडै पहाड रहेको छ। भएको चाहिँ यो पानमारामा रहेको यो पानमारा नजिकैबाट यो दृश्य खेलिरहेको सेउती सेउती पानमारा आइपुग्यो। अब हामी यसै गरी यहाँबाट केराबारी हुँदै हामी झापा जाँदैछौँ। केराबारी आइयो क्या हो? हो दर्शकहरू, केराबारी आइपुग्यो भने यो केराबारी मोरङमा पर्ने केराबारी रहेको छ।
केराबारी भन्ने ठाउँमा आएको छु। यो मोरङमा रहेको केराबारी धरानदेखि यो लगभग पूर्व दक्षिण रहेको केराबारी। अब यहाँदेखि यता हामी झापा जाने यो बाटो रहेको छ, यो सडक। गाडीले अप्ठ्यारो गर्यो त हो, गाडीले अप्ठ्यारो गर्यो, के भयो? यो यतिखेर हामी केराबारी अहिले ठुलो गरेको रहेछ। धेरै पछाडि यो केराबारीमा आएको मन्दिरहरू पुरानो भइसकेको घर, पुरानो घरहरू, दर्शक महानुभावहरू, पुरानो घरहरू पनि जस्ताको त्यस्तै ठाउँमा देखिने। यतापट्टि पनि पुरानो घरहरू, पहिला पहिला घरहरू रहेछ, तर पुरानो घरहरू नयाँ घरहरू, यी पुरानो पुरानो घरहरू पनि देख्न सकिन्छ। यतापट्टि पनि दर्शक महानुभावहरू पुरानो घरहरू, यतापट्टि पनि पुरानो घरहरू पनि यहाँ। ओहो, अब जङ्गल लाग्यो होला है, यति नै होला केराबारी। सकिएको छ। अब हामी जङ्गलै जङ्गल। अब हामी खोर्सानी निस्किन्छौँ र खोर्सानी निस्के पछाडि त्यहाँदेखि।